मौसमी तरकारीमा अज्ञात रोग लागेपछि डडेल्धुराका किसान चिन्तित भएका छन्। प्रयोग गरिएको बिउमा नै खराबी भएका कारण बालीमा रोग लागेको किसानको भनाइरहेको छ, जसबाट किसानले लाखौंको घाटा बेहोर्नु परेको छ। एक रिपोर्ट।
तरकारी पकेट क्षेत्र मानिने डडेल्धुराको चर्चित र अग्रणी कृषि क्षेत्र भागेश्वरका कृषकहरूले उत्पादन गरेको ताजा तरकारीमा अज्ञात रोग लागेर उत्पादन घटेपछि किसान चिन्तित बनेका छन्। अधिकांश किसानहरू प्याकिङ भएर आउने बिउबाट ठगिएका तरकारी फल्ने बेलामा आएर थाहा पाएका छन्। रैथाने बिउ छाडेर विकासे बिउ लगाउन थालेका स्थानीय यतिखेर पछुताइरहेका छन्। कमसल बिउका कारण बाली नष्ट भएपछि झनै समस्यामा रहेको कृषकको भनाइ छ।
यो हामीलाई यो के कारणले भयो भन्ने थाहा भएन सर, होइन। गत वर्ष पनि तर यतिको स्थिति त भएन, लास्ट सकिने बेला सिद्धिने बेलामा देखियो। तर अहिले यो फल सुरु हुने बित्तिकै काँक्रामा यो कालो याको ढुसी, कालो ढुसी भयो, काँक्रामा यो बोटमा लाग्ने ढुसी भयो, त्यसपछि फलमा लाग्ने पनि यो ढुसी भन्ने हो कि यो किराको कारणले के हो त्यो थाहा पनि भएन। यो बर्सात भयो चालु, यो बर्सातले झन् तरकारीलाई यति क्षति पुर्यायो कि एकदम लास्टै क्षति पुर्यायो। टमाटर, काँक्रा, खुर्सानी, सिमला, बैगन सबै चिज तरकारी। बागेश्वर गाउँपालिकामा त मैले यो जो पनि किसान भन्छन् हालत यस्तै छ। तपाईँले देख्नै भयो, यो बारी देख्नै भयो, तर यो के हो यो किसानले पत्ता लगाएको छैन। अब कुनै अरू कृषि विशेषज्ञहरूले पनि
अब तरकारी रोग लागेर उत्पादन अब अहिले अब वर्षमा अब अरू वर्षभन्दा सबै कम, न्यूनतम कमी भयो। अनि पानीको कारणले पनि त्यस्तै भयो। अब रोग चाहिँ यो काँक्रामा यो छरेर यो किराले गर्दा पुरै नोक्सान भयो। अनि यो बोट पनि आफसे आफै हो सुकेर जाने त्यस्तो भयो होइन। टमाटर यो पानीको कारणले टमाटर कुहिएर त्यो पनि नोक्सान भयो। अनि सिमलामा चाहिँ त्यो बोटको ठेगाबाट एउटा ढुसी लागेर त्यो लथरक्कै पर्ने त्यो भयो। अनि बैगनमा पनि त्यस्तै छ, सबै अहिलेको त्यसै छ है। 100मा 10% पनि भएन।
किसानले डडेल्धुरा लगायत तराई, छिमेकी जिल्ला डोटी, बैतडी, अछाम, बझाङ लगायत बाह्य अन्य जिल्लाहरूमा समेत तरकारी खेती निर्यात गर्दै आएका छन्। कृषि ज्ञान केन्द्र डडेल्धुराले बताए अनुसार यो वर्ष धेरै पानी परेकाले तरकारी ओइलाउने र कुहिने रोग लागेको छ। यसका लागि औषधिसहित सुझाव दिइरहेको कृषि ज्ञान केन्द्र डडेल्धुराले जनाएको छ।
यो खास गरेर जो हाम्रो बसन्ते समय, बसन्ते सिजनमा लागेको तरकारी बालीहरू छ, ती बालीहरू केही चाहिँ यो गोलभेडा, भान्टा यिनीहरूमा चाहिँ यो ओइलाउने रोगको पनि समस्या देखिएको छ। बन्दाहरू कुहिने पनि देखिएको छ। यो वर्षाको कारणले र बन्दाहरू खास गरेर बजारीकरण गर्न उमेर भइसकेको, परिपक्व भइसकेको बन्दा भावनाले पनि अब बेच्न नपाएर कुहिएको अवस्था पनि देखिएको छ। यो लकडाउनले मण्डीहरू नखुलेको अवस्था देखिएको छ। हामी किसानहरूलाई सहजीकरण गरिरहेछौँ। खास गरी रोगको निदानका लागि पनि केही विषादीहरू पनि दिने काम गरिरहेछौँ। उहाँहरूलाई प्राविधिक सल्लाह पनि दिने काम गरिरहेछौँ।
3 महिनासम्म परिश्रम गरेर फलाएको टमाटर, भेन्टा, तितेकरेला, सिमी, खुर्सानी, भिडे खुर्सानी, काँक्रा लगायत मौसमी तरकारी कुहिन थालेपछि किसान चिन्तित छन्। डडेल्धुराबाट विमल जैरूको रिपोर्ट।